हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ कुरा लिएर आउने क्रममा आज पनि म तपाईहरुमा आज नयाँ नयाँ कुराहरू, विशेष गरेर दुई चारवटा समसामयिक विषय र एकदमै महत्त्वपूर्ण लोकसेवा, शिक्षक सेवा, बिनी प्रासको जुनसुकै फिल्डमा पनि काम लाग्ने महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भइसकेको छु। वस्तुगत प्रश्नहरू यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला राष्ट्रिय बाल दिवस 2077 को नारा के थियो, धेरै प्रश्न आइरहेको थियो मेरो कमेन्ट बक्समा र मैले यो खोज्दा खोज्दै पाएको कुरा तपाईहरुलाई सेयर गर्दैछु। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युज डेली लिन चाहनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गर्न पटक्कै न। लागौँ विषयवस्तुतर्फ। नम्बर 1, राष्ट्रिय बाल दिवस 2077 को नारा के थियो? विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता थियो। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सन्धि महासन्धि 1989लाई 2047 साल भदौको 29 गते र सन् 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरेको थियो र स्मरण गर्दै 2063 सालदेखि हरेक वर्ष भदौ 29 मा राष्ट्रिय बाल दिवस मनाउँदै आइरहेको छ। 2021 देखि भाद्र 4 गते यो दिवस मनाउने गरिएको थियो। नेपालको संविधानको धारा 39 मा बाल अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। संविधानको धारा 51 मा बालबालिकाहरूको सर्वोत्तम हितलाई प्राथमिकता दिएको संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 को पक्ष राष्ट्र नेपालमा बालबालिका सम्बन्धी ऐन 2075 बमोजिमको राष्ट्रिय बाल अधिकार परिषद, केन्द्रीय बाल सङ्गठन र जिल्ला स्थित सङ्गठनका संरचना विभिन्न दार्ती निकाय एवं गैर सरकारी संस्था मार्फत बाल अधिकार सम्बन्धी विभिन्न गतिविधिहरू अघि बढाइएको। त्यस्तै गरेर प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम, प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित ISO 90010 9001 20515 प्राप्त नेपाली एयरलाइन्स हवाई कुन हो? र यो सन्धि 1987मा भएको थियो। यो चाहिँ तपाईहरुले क्लियर गर्न चाहे। काठमाडौँ महानगरपालिकाको कहिलेदेखि विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण सङ्कलन गर्ने कार्य सञ्चालन भयो? 2077 असोज 1 गतेबाट। त्यस्तै गरेर नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण जानकारी। यहाँ चाहिँ नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर र 56,827 माइल पूर्व पश्चिम, लम्बाइ 885 किलोमिटर छ भने चौडाइ बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर अर्थात् औसतमा 193 किलोमिटर छ। सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल 2,04,516 वर्ग किलोमिटर थियो र नरवाउनु एकछिन। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% र एसिया महादेशको कुल प्रतिशतको 0.3% भूभाग ओगटेको छ। भौगोलिक अक्षांश 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तर र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 22 मिनट पूर्वी देशान्तरसम्म फैलिएको र त्यसै गरी काठमाडौँमा 27 डिग्री 27 मिनट उत्तरी अक्षांश र 85 डिग्री 10 मिनट पूर्वी देशान्तरसम्म जनकपुरमा फैलिएको भन्ने कुरा छ। अनि त्यसपछि गएर नेपाल समुद्र सतहदेखि 1127 किलोमिटर टाढा रहेको छ र नेपालको उत्तरी सीमा रेखा 850 किलोमिटर र नेपालको पूर्व पश्चिम करिब 300 र दक्षिणतर्फ करिब 885 किलोमिटर जति भारतसँग जोडिएको छ। नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गतेदेखि दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाल 7134 मिटरलाई आधार मानी निर्धारण गरिएको र चीन नेपालभन्दा 65 गुणा र भारतभन्दा 22 गुणा ठुलो छ। नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने देश चाहिँ पोर्चुगल। प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणा शासनकालमा तराईमा 12, पहाडमा 23 र हिमालमा 35 जिल्लामा विभाजन गरिएको थियो। नेपालमा हिमालहरू पर्वतारोहणका लागि सन् 1949देखि अन्नपूर्ण हिमालबाट खुल्ला गरिएको थियो। चुरे पर्वतको विषयमा छ महाभारत पर्वत। त्यस्तै गरेर भावर क्षेत्र, भित्री मधेस।
नेपालमा हाल 7वटा प्रदेश र 77 प्रदेश सरी 77 जिल्ला रहेका छन्। तीमध्ये चीनसँग सिमाना जोडिएको प्रदेश 1 कर्णाली, भारतसँग सिमाना जोडिएको प्रदेश 2 दुईटा छन्, प्रदेश नम्बर 2 र 5। भारत र चीन दुवैसँग सिमाना जोडिएको प्रदेश सङ्ख्या 4वटा, 1, 3, 4 र 7। यहाँ तपाईँहरूले वृत्तचित्रमा पनि देख्न सरी यहाँ चाहिँ तपाईँहरूले भेन चित्रमा पनि देख्न सक्नुहुन्छ। भारत र चीन दुवैसँग जोडिएको 4 अनि भारतसँग मात्र सिमाना जोडिएको 25वटा। त्यस्तै गरेर चीनसँग मात्र सिमाना जोडिएको जिल्लाहरू 13वटा, भारत र चीन दुवैसँग जोडिएको दुईटा ताप्लेजुङ र दार्चुला, भारत र चीन दुवै जिल्लासँग नजोडिएको जिल्ला 37वटा। र यसै गरेर अब नेपालमा बोलिने भाषाहरू 131वटा थप 8वटा भाषाहरू थपिएको छ। भाषा आयोगको अध्ययनले नेपालमा थप 8वटा भाषाहरू पत्ता लगाएको छ। थपिएका भाषाहरू चाहिँ यहाँ चाहिँ फर्मुला दिएको छ, नाना नाना चुरा नोपोसेमा। यसको अर्थ के हो भन्दाखेरि सबभन्दा पहिला नार अनि फु, राणा थारू अनि नार फु अनि चुम स्याहार अथवा नुब्री लार्के पोइके र सेराके मार्के मारेक याक्खा नावा र शेर्पा छन्। 2068को जनगणना अनुसार 123वटा भाषाहरू थिए। त्यस्तै गरी प्रदेश नम्बर सङ्ख्या 7वटा, जिल्ला 77वटा, महानगरपालिका 6वटा, उपनगरपालिका 11वटा, जम्मा नगरपालिका 276वटा, जम्मा गाउँपालिका 460वटा, जम्मा वडा 6743, नगरपालिका विहीन जिल्लाहरू 4वटा, मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। गाउँपालिका विहीन जिल्लाहरू 2टा, भक्तपुर र काठमाडौँ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही 20वटा, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3वटा। पिछडिएको क्षेत्रमा सूचीकृत जम्मा स्थानीय तह 57वटा, नगरपालिका 8वटा, गाउँपालिका 49वटा। क्षेत्रको आधारमा सबैभन्दा ठुलो र सानो स्थानीय तह, सबैभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ कास्की, सबैभन्दा सानो महानगरपालिका ललितपुर, ठुलो महानगरपालिका घोराही दाङ, सानो उपमहानगरपालिका नेपालगञ्ज बाँके, ठुलो नगरपालिका शीतलाङ अर्घाखाँची, त्यस्तै सानो नगरपालिका भक्तपुर, ठुलो गाउँपालिका नामखा हुम्ला। त्यस्तै गरी समसामयिक अपडेटहरूमा 17औँ निजामती सेवा दिवस 2077को नारा के थियो? स्वच्छ र सक्षम निजामती प्रशासन, समुद्री र सुशासन, समृद्धि र सुशासन। विक्रम सम्वत 2061देखि हरेक वर्ष भाद्र 22 गते मनाइन्छ। नेपाल सरकारले 5 विकास क्षेत्र खारेज गर्ने निर्णय 2075 साल चैत 28 गते गर्यो। काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्य आरम्भ भएको 2076 साल फागुन 5 गते। अन्तर्राष्ट्रिय साक्षरता दिवस र सफा हावा दिवस मनाइने सेप्टेम्बर 8 र सेप्टेम्बर 7। वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख र बुट्यानहरूले ढाकिएको क्षेत्र। नेपालको कुन क्षेत्रमा हाब्रे रेड पान्डा प्रजनन केन्द्र रहेको छ? इलाम। अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। त्यस्तै गरेर कुन प्रदेशले भारत र चीनलाई छोएको छ? यहाँनिर तपाईँहरूले भेनचित्रमा देख्न सक्नुहुन्छ। भारतलाई मात्र छुने दुईवटा प्रदेश 2 र 5, भारतलाई छुने प्रदेशहरू 6वटा, 1 2 3 4 5 6, 6 बाहेक अरू सबैले। अनि चीनलाई मात्र छुने एउटा मात्रै कर्णाली प्रदेश, चीनलाई छुने प्रदेश 5वटा। अनि त्यसपछि भारत र चीन दुवैलाई छुने 4वटा। अनि त्यसपछि गएर कसले के लोगो डिजाइन गरे? लोकसेवा आयोगको माधव रेग्मी, निजामती सेवा भीमबहादुर राणा, नेपाल आयल निगम रत्न बज्राचार्य, नेपाल टेलिभिजन दीपक कुमार जोशी, एक गाउँ एक उत्पादन नवज्योति सुवेदी, जनक शिक्षा सामग्री रत्न बज्राचार्य, राष्ट्रिय खेलकुद परिषद देवलाल मोक्तान, लुम्बिनी विकास कोष विकास फर्कासे, काठमाडौँ महानगरपालिका सागर मानन्धर, नेपाल भ्रमण वर्ष 2000, सरी नेपाल भ्रमण वर्ष 1998 मदन चित्रकार, संसदका लागि नयाँ प्रतीक चिन्ह टङ्कवीर मुखिया, सातौँ राष्ट्रिय खेलकुद खेमराज श्रेष्ठ, आठौँ राष्ट्रिय खेलकुद सन्तोष विष्ट, आठौँ साफ सुरेन साक्य, भिजिट नेपाल 2020 उद्वार रिमाल, प्रदेश नम्बर 5 भगेश्वर भण्डारी, भिजिट नेपाल 2020 उद्धव रिमाल, प्रदेश नम्बर 5 खगेश्वर भण्डारी, गण्डकी प्रदेश विनित राणा मगर, नयाँ निशाना छाप नवीनन्दमान राजभण्डारी, सार्क शैलेन्द्र। त्यसपछि कसरी सिकाइ हुन्छ, सिकाइ कसरी हुन्छ भन्ने कुरामा गरेर, सुनेर, हेरेर, पढेर, सुनेर, हेरेर, भनेर, लेखेर भन्ने कुरा चाहिँ यहाँ चाहिँ तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ। पढेर 10%, सुनेर 20, हेरेर 30, सुनेर र हेरेर 50, भनेर र लेखेर 70 र गरेर 90%। यसको बारेमा मैले बताइसकेको छु। यस्तै गरेर तमाम टपिक्स, मोटिभेसनल टप, शैक्षिक न्युज डेली लिन चाहनुहुन्छ र यस्तै प्रकारको अपडेटसँग अपडेट भइरहन चाहनुहुन्छ भने अवश्य यो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। अहिलेलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। जाने बेलामा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। र यदि तपाईँ प्रास विशेष क्लासमा जोइन हुन चाहनुहुन्छ भने 1000 फी तपाईँहरू आउन सक्नुहुन्छ।